समीर तामाङ drastic vlog YouTube channel हेर्नुहुने सम्पूर्ण साथीहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु।
तपाई मलाई पत्रकार भन्नुहोस् या पत्रकार भन्नुहोस् या चटुकार भन्नुहोस्, किनकि जस्तो देख्छन् उस्तै भन्छन्। खोले पत्रकार, झोले पत्रकार, नबोले पत्रकारको यति बेला जो बिगबिगी छ। चरम राजनीतिक हस्तक्षेपका कारण नेपालको पत्रकारिता इतिहासकै बदनाम छ। राजनीतिक दलले आफ्ना झोले कार्यकर्तालाई पत्रकार महासङ्घको नेतृत्वमा पठाउँदा देख्नेलाई लाज भइरहेको छ। बीचमा केही कैफियत नभए महासङ्घको आगामी मङ्सिर 28मा महाधिवेशन हुँदैछ। कङ्ग्रेसको प्रेस युनियन, एमालेको प्रेस चौतारी, माओवादीको प्रेस सेन्टर नामका झोले पत्रकारको समूह बनाएर निर्वाचनमा भाग लिँदैछन्।
थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला हजुरहरूले कि अहिले एकदमै धेरै चर्चा, मलाई राति पनि धेरै मान्छेहरूले चिन्ता व्यक्त गरिरहनु भएको थियो। अनि मेयर हर्क साम्पाङलाई पक्राउ गर्ने भन्ने कुरा आउँदैछ नि समीरजी, के हो कस्तो हो भन्ने कुरा चाहिँ आइरहेको छ। थुप्रै म्यासेजमा पनि हेरेँ मैले, अनि मलाई भिडियो लिङ्कहरू पनि पठाइदिएका थिए। धेरैजना मान्छेहरूले चाहिँ त्यो कुरालाई लिएर चाहिँ अहिले तपाईँको चाहिँ नि न्युजहरू पनि बनाइरहेको। अनि फेरि त्यही माथि फेरि अहिले पत्रकार जुन तपाईँको चाहिँ नि दलका पत्रकारहरू, मैले अगाडिको भिडियोमा पनि बनाइसकेको छु कि पत्रकार नेपालमा कति प्रकारका छन् र किन 89-95% भन्दा बेसी मान्छे चाहिँ पत्रकारहरू चाहिँ पार्टीका छन् भन्ने कुरामा तपाईँहरूले बुझिसक्नु भएको छ। खासमा के हो भने प्रेस चौतारी एमालेका चाहिँ नि निकट पत्रकारहरू र तपाईँको चाहिँ नि प्रेस युनियन तपाईँको काङ्ग्रेसको र प्रेस सेन्टर एमालेका भातृ सङ्गठन पत्रकारहरूले चाहिँ आफ्नो चाहिँ नि पार्टीको गृहमन्त्री हुँदाखेरि चाहिँ कमसेकम धरानको चाहिँ नि मेयरलाई कतै पक्राउ गर्न सकेर चाहिँ यिनलाई कारवाही गर्न पाए हुन्थ्यो भन्ने खालको उहाँहरूको चाहिँ आशय रहेछ। तर के छ त भन्दाखेरि चाहिँ हर्क साम्पाङले के भनेको थियो र त्यस पक्राउ गर्नुपर्ने कारण के छ? पहिला कुरो म त कारण केही देख्दिनँ र मैले कानुनी विज्ञहरूसँग पनि बुझेँ र इलाका प्रहरी कार्यालयमा पनि तपाईँको मेयर हर्क साम्पाङलाई चाहिँ उजुरी गर्नका लागि ती पत्रकारहरू जो चाहिँ तपाईँको चाहिँ नि पार्टीका पत्रकारहरू पुगेका रहेछन्, त्यहाँ पुगिसकेको रहेछ, तर त्यो निवेदन लिन अस्वीकार गरेको कुरा आयो। कारण के छ भन्दाखेरि पहिला नम्बर वानमा म तपाईँहरूलाई के एउटा जानकारी गराउँछु नि, यो धेरैजनालाई थाहा नहुन सक्छ। प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिहरू जस्तो कुनै पनि पालिकाका अध्यक्ष, मेयर, तपाईँको चाहिँ नि नगरपालिकाका, उपमहानगरपालिकाका, महानगरपालिकाका मेयरहरूलाई त्यति सजिलै पक्राउ गरेर लगिहाल्ने कारण त्यतिकै हुँदैन। एउटा कुरो त्यो भयो। दोस्रो कुरो के छ भन्दाखेरि अब पक्राउ नै गर्नुपर्ने कारण त्यस्तो अभियोग, त्यस्तो खालका अब कामै गरेको भए, त्यस्तै अब हत्या भए, कतै बलात्कारै भए, ठुलै जघन्य अपराध भयो, त्यो कुरामा अलग होला। तर कुनै पनि कुराहरू स्वतन्त्र व्यक्तिगत अभिव्यक्तिकै कुरामा पक्राउ गरेर लाने कुराहरू हुन्न। र एउटा कुरो चाहिँ हुन्छ है, फेरि तपाईँलाई मैले यो चाहिँ कुरा भने स्पष्टीकरण चाहिँ लिखित एउटा जवाब दिनुहोला भनेर चाहिँ तपाईँको आउन सक्छ। जस्तो गृह मन्त्रालयबाट त्यो पत्र आउन सक्दो रहेछ, उच्च अदालतबाट त अब कति आउँछ आउँछ होइन, यो किन चाहिँ यस्तो भयो, तपाईँले यसको स्पष्ट लिखित जवाब पठाउनु होला भनेर चाहिँ पत्र आउँछ। र तपाईँहरूलाई एउटा म के एउटा जानकारी गराउन चाहन्छु भने हर्क साम्पाङ चाहिँ अहिले उहाँ चाहिँ कुनै व्यक्ति नभएर, सुन्नुहोस् है, एउटा तपाईँको स्थानीय सरकारको प्रमुख हो क्या हर्क साम्पाङ, एउटा व्यक्ति होइन। र त्यो व्यक्तिलाई गर्ने व्यवहार र एउटा संस्थालाई गर्ने व्यवहार अलग रहन्छ, अर्थात् एउटा तपाईँको सरकारलाई गर्ने व्यवहार अर्कै हुन्छ क्या। त हर्क साम्पाङ अहिले चाहिँ नि मेयर भइराख्दाखेरि तिलक राईको पालामा पनि धेरैवटा मुद्दाहरू लागेको थिए, तर त्यो व्यक्तिगत लागेर गएन। त्यो व्यक्तिगत नलाग्नुको मतलब चाहिँ उहाँ चाहिँ कुनै व्यक्ति नभएर उहाँले संस्था भनौँ न, उहाँ चाहिँ संस्थागत अर्थात् स्थानीय सरकार प्रमुख भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यो मुद्दा जम्मा 14वटा मुद्दा भन्दै हुन्थ्यो मेयर साहबले, तिलक दाईको पालाको 14वटा मुद्दा चाहिँ लगभग फैसला भइसक्यो भन्दै हुन्थ्यो क्या। अब अहिले धरानमा मेयर हर्क साम्पाङज्यूलाई जति एउटा मुद्दा लगाइन्छ र जति एउटा तपाईँको चाहिँ नि उहाँलाई अहिले पक्राउ गर्ने के के भन्छ नि, त्यो त्यति सजिलो छैन साथी हो। र एउटा कुरो के छ भने यदि पक्राउ गऱ्यो भने चाहिँ फेरि के होला भन्ने कुरा होला तपाईँहरूलाई होइन, पद जान्छ होला नि त भन्ने पनि चिन्ता रहेछ। र त्यो कुरो चाहिँ सत्य होइन, त्यो चाहिँ गलत हो। पद त्यतिकै जाँदैन, पद जानको लागि धेरै चाहिँ नि तपाईँको चाहिँ नि कुराहरू जस्तो अदालतका मानहानिका कुराहरू होइन, बारम्बार अदालतलाई मानहानि गर्यो भनेदेखि त्यसको एउटा केही हदसम्म त्यहाँ कारवाही हुन सक्ने कुराहरू छ। मैले यो कानुनी पाटोहरू बताएको तपाईँहरूलाई, मैले जानेको अनुसारको। अब धेरै अझ कानुन विज्ञहरूले अझै पनि थाहा होला, उहाँहरूले पनि बताउनुहुन्छ होला र तपाईँहरूले पनि कतिजनालाई थाहा पनि होला। यद्यपि मैले बुझेको जति चाहिँ र मलाई जतिजनाले सोधिरहनु भएको छ कि यही भिडियो मार्फत मैले अलिकति तपाईँहरूलाई कन्फ्युजन दूर गरिदिन खोजेको हो। र मेयर साहबलाई हतकडी लाउने, मेयर साहबलाई चाहिँ पक्राउ गरेर लाने कुरा चाहिँ तपाईँको त्यो त्यति सजिलो कुरो होइन है। र उहाँ चाहिँ 5 वर्षको लागि भनेर एउटा धरानका सम्पूर्ण 2 लाख जनताको एउटा प्रतिनिधि हो। अहिले चाहिँ उहाँ चाहिँ कुनै व्यक्ति होइन क्या, त्यो 2 लाख जना प्रति के अरे जना यहाँका वासीहरूको प्रतिनिधित्व गरिरहँदाखेरि त्यो प्रतिनिधित्व गर्ने व्यक्तिलाई लानु भनेको त्यो 2 लाखजना मान्छेलाई तपाईँको अन्याय गरे जस्तै हुन्छ। र कुनै पनि कुराहरू प्रमाणित नभइकन हचुवाको भरमा त्यति सजिलै पक्राउ गरेर लाने, थुन्ने, गर्ने मिल्ने भएदेखि त उहिले लगाइसक्थ्यो हेर्नुहोस्। किनभने यो चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ नि समर्थकहरू शुभचिन्तकहरूमा चाहिँ एक खालको त्रास चाहिँ सिर्जना गरेको छ है। अब रह्यो के भन्दाखेरि चाहिँ उहाँको जति पनि तपाईँको त्यो तपाईँको चाहिँ के भन्दाखेरि त्यो उहाँलाई पक्राउ गर्ने भन्ने कुराहरू चाहिँ अफवाह फैलाएका छन्। अनि गृहमन्त्रीले पनि पक्राउ गरेर लाने त्यति सजिलै उहाँहरूको चाहिँ नि कानुनी व्यवस्था छैन। अगर त्यस्तै अब भने नि ठुलै अब अपराध भयो, हत्या मर्डरका केसहरू लाग्यो, केही अनुसन्धान गर्नु पर्यो भने अनुसन्धान गर्न सक्छ, तर अनुसन्धान गर्दाखेरि पद चाहिँ जाँदैन है। फेरि प्रमाणित भएर पक्का त्यो भिक्टिमै अब चाहिँ तपाईँको चाहिँ नि उहाँ ऊ नै भयो भने त्यो अलग कुरो रह्यो, तर त्यति सजिलै पक्राउ गरेर लाने र त्यसलाई चाहिँ नि पद खुस्काइदिने भन्ने कुरा चाहिँ हुँदैन, किनभने प्रत्यक्ष निर्वाचित हो क्या। त्यही भएर त हामी भन्छौँ त, हामी जहिले मङ्गलबारलाई जनमतबार भनेर चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको चाहिँ काम गर्ने मान्छे हो क्या त्यो चाहिँ। अब अहिले त के छ हाम्रो केपी ओलीज्यूको अहिले एउटा बिआरआई भन्ने के सम्झौता गरेर आउनु भएको छ होइन, हाम्रो केपी ओलीले, हाम्रो चाहिँ नि प्रधानमन्त्री सम्माननीय भनिन्छ अब होइन, अब खास सम्माननीय हो कि होइन अब त्यो जनताले बुझिराख्नु भएको छ, तर मर्यादाको हिसाबले सम्माननीय व्यक्ति उहाँलाई चाहिँ अहिले अब बिआरआई गरेर अब सरकार ढल्ने भन्ने कुराहरू पनि छ। त सरकार ढल्छ त अब ढल्ने कुराहरू छ, र अब ढल्छ ढल्दैन सरकार त्यो हेर्न बाँकी नै छ। किनभने नेपालको एउटा जियोलोजिक पोलिटिक्स भन्छ होइन, भौगोलिक र तपाईँको चाहिँ नि क्षेत्रीय हिसाबले जुन प्रकारले वैदेशिक तपाईँको चाहिँ हस्तक्षेप छ नेपालमा, त्यो कसैले लुकाएर लुकिने कुरा होइन साथीहरू, त्यो प्रष्ट छ। त्यस कारणले गर्दाखेरि अब हेरौँ के हुन्छ, त्यो तपाईँ हामीले हेर्न बाँकी नै छ। र म के भन्न चाहन्छु भने नेपालमा स्थिर सरकार भयो भने देश विकास हुन्छ, यो कुरा सबैलाई थाहा छ। तर स्थिर सरकार मात्रै भएर भएन, भ्रष्ट र करप्सन सरकार जहिलेसम्म रहन्छ तबसम्म देश विकास हुन सक्दैन। किनभने तपाईँहरूलाई थाहा छ 3 वर्ष अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कार्यकाल उहाँले 2/3 बहुमत पहिला नेकपाले तपाईँको सञ्चालन गर्दाखेरि 11बाट समथिङ तपाईँको 22-23 खरब ऋण भनेको तपाईँको पुऱ्याएको भनेपछि अब अहिले आएर तपाईँहरूले देखिरहनु भएको छ, अहिले आएर 1 खरब 20 करोड चाहिँ कति 1 खरब 20 करोड उहाँको कार्यकालभित्रैमा 100 दिनभित्रमा ऋण वैदेशिक ऋण थपियो भन्ने कुरा चाहिँ किन भन्दाखेरि त्यो पहिला जति पनि ऋण ल्याएर चाहिँ बनाएको त्यो टावरहरू थियो नि, त्यो टावरहरू चाहिँ उहाँको सरकार ढलेसँगै सबै अधुरो थियो क्या। त्यो टावरहरू सबै अहिले बनाउन थालेको छ। जस्तो अहिले दमकमा तपाईँको चाहिँ दमक भ्यू टावर बिजनेस यो भन्छ, अहिले त्यो सञ्चालनमा आयो होइन त, त्यो मतलब त्यसलाई उद्घाटन गर्नुभयो। भन्नुको मतलब चाहिँ के भन्दाखेरि ती टावरहरू बनाउँदाखेरि जति पनि तपाईँको अब आधी भएका कामहरूलाई पुरा गर्नका लागि र थप तपाईँको रकम विनियोजन गर्नुपर्ने पनि थियो, त्यो भएर पनि धेरै रकम चाहिँ के भन्दाखेरि टावरहरू भ्यू टावरहरू बनाउँदाखेरि अहिले खर्च भएर गयो। र त्यही कारणले गर्दाखेरि चाहिँ अब हेरौँ अब कसरी जान्छ होइन, त्यो तपाईँ हामीले बुझ्नुपर्छ। तपाईँहरू चाहिँ नि च्यानलमा जोड्दै जानुहोस्, हरेक कुराहरूलाई बिस्तारै बिस्तारै म तपाईँहरूलाई बुझाउँदै जान्छु, हरेक कुराहरू तपाईँले बुझ्नु पनि हुनेछ भन्ने मलाई लागेको छ। र आउने दिनमा चाहिँ यति चाहिँ बुझ्नुहोस्, तपाईँ हामी सत्य मान्छे जोड्यौँ भने हेर्नुहोस्, पत्रकार भनेको नेपालमा कस्ता पत्रकार छन् त्यो सबै तपाईँहरूले बुझिसक्नु भएको छ। हामी तपाईँ जोडेर सत्य तथ्य कुराहरू के हो त्यो विषयमा विशेष हामी तपाईँको नै छलफल गर्छौँ र त्यो विषयमा बोल्नु पनि आवश्यक छ। एउटा अहिले टङ्क दाहाल भन्ने एकजना अहिले युएसए बस्नुहुन्छ, उहाँहरू जस्ता व्यक्ति भयो, हाम्रो केही विकास शाही, हाम्रो रोशनजीहरू लगायत अलिअलि केही साथीहरू अलिअलि स्वतन्त्र पत्रकारहरू भनेको अमलामा गर्नुपर्ने हिसाबले हेर्छन्। अरू सबै म्याक्सिमम् तरिकाले पार्टीकै हुन्छन्, पार्टीकै फेभरमा बोल्नेहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि सबैजना साथीहरूले बुझौँ, तपाईँ हामी सबैजनाले एक भएर बसौँ र वास्तविकता मैले तपाईँहरूलाई बताइसकेँ। पक्राउ गर्ने कुरा चाहिँ त्यो सम्भव नभएको कुरा म जानकारी गराउँदै तपाईँहरूलाई बिदा हुन चाहन्छु। समीर तामाङ ड्रास्टिक भ्लग हेर्दै गर्नुहोला र समीर तामाङ ड्रास्टिक चेन्जेसलाई र भ्लगमा चाहिँ सब्सक्राइब गरेर साथीहरू जोडिँदै गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।